उद्योग चाहिँ सञ्चालन हुन लागिरहेको छ। कालो चस्मा लाउनुभन्दा नलागेको बेलामा स्पष्ट देखिन्छ, अरूले पनि। र तिनजनामा रोज्नुपर्छ, मैले रविनारायण शाहलाई।
बालेन सरकार चाहिँ राजा ल्याउँछन् भन्छन् कति मान्छेले, उहाँ चाहिँ राजावादी भन्छन् कति मान्छेले।
त्यो चाहिँ अब ठ्याक्कै म भन्न सक्दिनँ होइन, कसैको मनमा भित्र कुरो कसरी अब बुझ्नु, तर म चाहिँ मलाई विश्वास चाहिँ लाग्दैन राजतन्त्र अथवा भनौँ राजालाई ल्याउँछु भन्ने कुरा रास्वपाले त बोकेकै छैन। अब रास्वपा त बोकेको छैन, बालेन पनि त रास्वपाको हो भनेर भन्नुहुन्छ भने त्यो व्यक्तिगत कुरा रह्यो। कोही कोही व्यक्तिभित्र छुट्टा छुट्टै पर्सनालिटी अथवा पर्सनल विचार पनि हुनसक्छ। त्यो कुरा चाहिँ मैले होइन पनि भन्न सक्दिनँ, हो पनि भन्न सक्दिनँ। जहाँसम्म लाग्छ होइन, त्यो कुरा गलत हो। राजा फर्काउने भनेर चाहिँ रास्वपा अथवा बालेन शाह सम्मान्य प्रधानमन्त्रीज्यूबाट त्यो प्रयास भइराखेको छ भन्ने विश्वास म गर्छु।
भने ठ्याक्कै भन्नु राजसभा राजावादी होइन त्यसो भए,
होइन,
बालेन शाह मात्रै राजावादी त्यसो भए।
त्यो त्यसरी पनि प्रश्न तपाईँको गर्नुभयो, त्यो पनि म चाहिँ अहिलेसम्म बालेन शाहलाई पनि राजावादी नै हो भनेर त म भन्दिनँ। अब उहाँको भित्री कुरा के छ तपाईँहरूले कताबाट सुन्नुभयो त्यो तपाईँले जान्ने कुरा हो। अहिलेसम्मलाई त्यो होइन, उहाँ राजावादी भनेर होइन, रास्वपाकै विधान रास्वपाकै समर्थनबाट उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको हो।
अब सुन्नु न, बालेन शाहले दिनमा स्ट्याटस नलेखेर राति मध्यरात 12 बजे 1 बजे गाँजा खाएर लेख्छन् भन्छन् कि विरोधीहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब विरोधीहरूले त अरू के भन्ने त, त्यो बाहेक राम्रो काम गरिदिइरहनु भएको छ, सबै स्पिडमा चाहिँ भनौँ न स्लोली एकदम स्मुथली चाहिँ कामहरू सुरु भएको छ, विकासका निर्माणका आधारभूत कुराहरू चाहिँ हुन थालिसकेको छ। अब केही नपाएपछि त्यही भन्ने कुरा भयो। र फेरि उहाँ सबैले सुन्नमा आएकै कुरा हो, बिहान 8 बजे निक्लिनुहुन्छ, कार्यालयमा पुग्नुहुन्छ रास्वपाको पार्टी कार्यालयमा, त्यसपछि बेलुकी 9-10 बजे फर्किनुहुन्छ। अब गर्दा गर्दै नभ्याएपछि कामकै पुरा काममा व्यस्त भएको मान्छेले राति बाहेक कुन बेला चाहिँ स्ट्याटसहरू लेख्छ त? तपाईँ आफै भन्नुहोस् त, राति 10-11 बजे लेख्यो भने त गाँजा खाएकै हो, एकदम भएको स्पष्ट कुरा हो।
ए भनेपछि बालेन सरकार बिजी भएर दिनमा बिजी भएर राति 12-1 बजी स्ट्याटस लेखेको, त्यसो भए गाँजा खाएर लेखेको होइन।
होइन, गाँजा खाएर लेखा हो होइन, म भित्र गएर हेरेको छैन। गाँजा खाने नखाने उहाँको पर्सनल कुरा हो, कोही बेला खानु पनि भयो होला होइन। अब गाँजा साँजा अब के के भनेको त वैधानिक कुरा पनि होइन।
अब ठ्याक्कै भन्नु, गाँजा खाने मान्छे गाँजा खाने बित्तिकै नराम्रो हो दाइ?
गाँजा खाने अवैधानिक कुरा हो नि, वैधानिक रूपमा त गाँजा खान पाइँदैन, तर पनि लुकीछिपी खान्छन् कसैले, त्यसलाई कसैको कोठामा गएर कोठा गाँजा खान्छ भनेर हेर्न पनि जाने कुरा होइन, तर अवैधानिक कुरा हो। र अब रातिको लेख बेलामा लेख्यो, यही बेला लेख्छ, शुक्रबार लेख्छ, फुर्सद भयो होला भोलिपल्टसम्म लट्ठ भएर बस्छ भन्ने आरोप मात्रै हो। अनि अहिले भर्खरको अर्को स्टाटस, हिजोको उहाँको बालेन शाहको स्ट्याटस बेलुकीको रातिको कति राम्रो थियो ल भन्नुहोस् त।
भनेपछि विरोधीहरूले केही पाएनन् खुट्टा तान्ने।
अब सुशासनको लक्षणहरू देखिएको कुरा गर्नुभयो, हामी केही सफलतातिर हामी अगाडि बढ्दैछौँ भनेर उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। अब तुरुन्तै हाम्रो हेटौँडा उद्योग चाहिँ सञ्चालन हुन लागिरहेको छ। नेपाल औषधि उद्योग घाटामा थियो, त्यो पनि अहिले नाफामा गयो भनेर राखेको छ।
भनेपछि समग्रमा हेर्दाखेरि देशको बजेट चाहिँ कम छ, बालेन सरकारले बजेट मात्रै बढी भइदिए कायापलट गर्थे, बजेटले गर्दा पनि धेरै धक्का पऱ्यो नि त यो सरकारलाई, होइन?
हो हो हो, त्यसैको कारणले अहिले बिना वैदेशिक ऋण चल्दै देश चल्नै नसक्ने अवस्था भएको हुनाले नै बाध्यतावश वैदेशिक ऋण लिएर चलाउनु परेको। तर कसै गरी पनि यो ऋण लिएर उहाँले चाहिँ देशको विकासलाई अगाडि बढाउनुहुन्छ भन्नेमा हामी र म चाहिँ विश्वस्त छु।
अब ठ्याक्कै भन्नुहोस्, बालेन शाहको राजीनामा माग्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब बालेन शाहको राजीनामा मागेर उहाँहरू खुसी हुनुपर्ने के को लागि सबभन्दा पहिले, किनभने उहाँहरू विपक्ष आफै सत्तामा हुनुहुन्थ्यो, मोज मस्ती तर मार्न पाउनु भएको थियो, अहिले नपाइने भयो भन्ने स्पष्ट छैन र? होइन, देशको लागि हो, जनताको लागि हो भने त उहाँहरू विरोध गर्नुपर्ने कुरो के छ र? कामहरू हुनु भनेको कुनै नयाँ कुरा देशको लागि भनौँ भने त सबैलाई हो, खालि काङ्ग्रेस यो रास्वपाको समर्थकले मात्रै पाउने होइन नि, यसबाट भएको उपलब्धिहरू सबैले पाउने हो। त्यस कारण यो राजीनामा सानामा विरोध गर्ने, यो गर्ने, त्यो गर्ने वाहियाती कुरा हुनु
यहाँ सुन्नु न, जस्तो देशकै बागडोर सम्हालेको प्रधानमन्त्री होइन, जनताले माने प्रधानमन्त्री, दुईटै बराबरको सरकार प्रधानमन्त्री, अझ उहाँले बोल्न पर्दैन भने कहीँ गएर अभिव्यक्ति दिनु पर्दैन, कता नदिए पनि विवादित विषय बोल्ने भन्छन् कि कति मान्छेले।
एकदम यो कुरा यो हो। एउटा दुई तिहाईको प्रधानमन्त्री नभएर मात्र स्पष्ट बहुमत अथवा चाहिँ भनौँ न गठबन्धनको सरकारको प्रधानमन्त्री भए पनि संसदप्रति उत्तरदायी हुनु जरुरी हुन्छ। झन् यसमाथि पनि बहुमत होइन, स्पष्ट बहुमत दुई तिहाई नजिक नजिकको बहुमतमा पुगिसकेको सरकारको प्रधानमन्त्रीले बेला बेलामा सदनमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने हो। अब उहाँलाई काम गर्ने शैली छ, मलाई त्यति बोल्ने भन्दा काममा बढी रुचि देखाउँछु भनेर चाहिँ उहाँले आफ्नो बोल्ने क्रम, बोल्ने पालोलाई आफ्नो सहयोगी सांसदहरूलाई जिम्मा दिएर उहाँ काममा लाग्नुभएको थियो। तर अहिले बिस्तारै उहाँ बोल्नपट्टि पनि बेला बेलामा बोल्न सुरु गर्नुभएको छ। केही सभाहरू
अब सुन्नु, तपाईँको सरकार बालेन सरकार, उहाँले चस्मा नलाइकन हिँड्नु नकहीँ पनि, हिजोबाट चाहिँ के नियम आएको छ भने अब संसद भवनमा चस्मा लाउन नपाउने।
कालो चस्मा लाउन नपाउने
यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले, कसरी खण्डन गर्न चाहनुहुन्छ तपाईँले?
होइन, खण्डन किन गर्नु पर्यो र? कालो चस्मा लाउन नपाउने, गाडीमा कालो झन्डा के अरे कालो सिसा राख्न नपाउने, यो कुराहरू नराम्रा होइन, राम्रै हुन्।
सिसा
कालो चस्मा लाउन नपाउने भनेको पनि स्पष्ट आँखामा आँखा जुदाएर
अहिले तपाईँको सरकारले त, बालेन सरकारले त चस्मा छोड्नु नि त कहीँ गए पनि, उहाँले के गर्नु होला भन्ने कुरो रह्यो क्या यहाँ प्रश्न।
अब उहाँलाई पनि होइन के गर्नु होइन, त्यो यदि स्पष्ट कानुनमा चाहिँ उल्लेख भएर आउँछ नि उहाँले पनि चस्मा फुकाल्नुपर्छ। प्रधानमन्त्री होस् अथवा चाहिँ एउटा सामान्य व्यक्ति होस्, जनता होस्, सबैले चाहिँ कानुनको पालना गर्नुपर्छ। त्यो कालो चस्मा लाउनुभन्दा नलाएको बेलामा स्पष्ट देखिन्छ, अरूले पनि आँखामा आँखा जुदाएर कुरा गर्न पाउँछ।
त्यो भनेपछि बालेन सरकारले कालो चस्मा नलाउँदा राम्रो देखिन्छ होइन, हिरो देखिन्छ होइन त?
राम्रो त्यो पर्सनल हिसाब किताबले भन्दा पनि एउटा भनौँ न सामान्य प्रधानमन्त्री जस्तो व्यक्तिले कसैले बोलिरहेको ठाउँमा आँखा जुदाएर फर्किँदा अब कालो चस्मा हुँदा त यता हेरे उता हेरे कसलाई हेरे थाहा हुँदैन, चस्मा झिक्दिँदाखेरि प्रश्नकर्तासँग सोझै सम्मुख हुन सजिलो हुन्छ, देखिन्छ, उहाँले ध्यान दिइराख्नु भएको छ भन्ने थाहा हुन्छ भन्ने कुरा हो कि। अब कान त देखिने कुरा होइन, आँखा त देखिन्छ नि कतापट्टि उहाँको प्रधानमन्त्रीज्यूको आँखा छ भनेर। कालो चस्मा हटाउँदा नै उपयुक्त हुन्छ
फेरि सुन्नु, फेरि चस्मा लाउन नपाए संसद भवनमा नआउने हो कि फेरि तपाईँको सरकार?
होइन। त्यसको लागि त हामीहरूले अब खबरदारी गर्नुपर्छ। संसद भवनमा अलि छिटछिटै आएर जनताको उत्तरहरू, प्रश्नको उत्तर, जनप्रतिनिधिहरूको प्रश्नको उत्तर दिनुपर्छ भनेर हामीले खबरदारी गर्नै पर्छ, आइदिनु नै पर्छ। यसरी जनताको प्रतिनिधिको प्रतिनिधि संस्था सभाबाट दुई तिहाई बहुमत पाएको प्रधानमन्त्रीले कहिलेकाहीँ मात्रै बोल्नुभन्दा अलि हो कामप्रति बढी उहाँ लाग्नुभएको छ भनेर अलिकति कम भयो भन्ने कुरा हो। तर धेरै कम भएको कुरा मलाई पनि चित्त बुझेको छैन। उहाँले अलि जनताको प्रतिनिधिका हाम्रा सभा
सुन्नु, पछिल्लो क्रममा तपाईँको सभापति रवि लामिछाने यति धेरै जिम्मेवारी देखिनुभयो कि उहाँको अभिव्यक्ति सुन्नु न, कति जिम्मेवारी छ, कति ओजनदार छ होइन। उहाँले कुनै पदको आशा गर्नु भएन, कुनै पद लोभ गर्नु भएन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पार्टी सभापति रवि लामिछानेज्यू त अहिलेसम्मको सायद मलाई अघि तपाईँले गृहमन्त्रीको बारेमा सोध्नु भएको थियो, त्योभन्दा पनि म के भन्छु भने अहिलेसम्मको पार्टी सभापति रवि लामिछाने जतिको अरू सभापति मैले देखेको थिइनँ। अत्यन्त मेहनती र स्पष्ट सटिक बोल्ने र इमान्दारीपूर्वक बोल्ने र सबैको जिम्मेवारी, अरूबाट गल्ती कमजोरी भएको कुराहरूलाई पनि उहाँले चाहिँ सपार्ने, स्थिति सुधार्ने गरेर एउटा ठुलो जिम्मेवारी निर्वाह गरिरहनु भएको हुँदा
अब तपाईँले त्यसो भनिरहँदाखेरि फेरि पनि मामा घर जानुपर्छ भन्ने डरले उहाँले अरूलाई जिम्मा दिनुभयो, बालेन शाहलाई बोलाउनु भयो, बालेन शाहलाई जिम्मेवारी दिनुभयो, अरू अरू मन्त्री बनाउनु भयो, अब चाहिँ कुनै पद दिनुभयो भने भन्छन् क्या कति मान्छेले फेरि।
कतिपय मान्छेले पनि भन्छन्, विपक्षीले पनि भन्छन्, कतिपय कुनै कुनै अवस्थामा कुनै कुनै बेलामा आफ्नै मनले पनि किन नल्यायो होला उहाँले प्रधानमन्त्री, पहिले आफैले भने हो नि। अब त्यो अवस्था त्यस्तो मनमा खेल्छ हामी जस्ता साथीभाइहरू।
होइन, उहाँ खोरमा जाने डरले उहाँले कुनै पद लिनु भएन अरे क्या।
डर हो त्यो मैले तपाईँको प्रश्न बुझिसकेँ। अब प्रधानमन्त्री उहाँले लिनु भएन, तर तत्कालै त उहाँले चाहिँ तपाईँको प्रधानमन्त्रीमा चाहना राख्दैमा पाइहाल्ने अवस्था पनि थिएन, उहाँमाथि मुद्दा थियो र अहिले तत्कालै 6 महिना 4 महिनामै त्यो हटिहाल्ने अवस्था पनि थिएन। त्यसले गर्दाखेरि अरूलाई नै त्यो जिम्मेवारी दिएर आफू सभापति मात्रै बस्नुभएको भन्ने त्यसमा चाहिँ हामीले लुकाउनु पर्ने कुरै छैन, स्पष्टै छ।
त्यसो भए यसरी बुझ्नु पऱ्यो कि
तर
रास्वपाको हातमा डाडु पन्यु छ, दुधले नुहाएर राखेको छ भन्नु पऱ्यो नि त्यसो भए।
होइन, त्यसरी चाहिँ अब तपाईँहरूले प्रश्न गर्दाखेरि त त्यो गर्नु स्वाभाविकै हो। तर हामीले चाहिँ के बुझेका छौँ भने उहाँमाथि झुटो मुद्दा लागेको थियो, त्यसलाई क्लियरेन्स पाउन, त्यसबाट चाहिँ भनौँ न अब सफाइ पाउनलाई समय लाग्छ। त्यो समय नपाउन्जेल पार्टीले जनता जनादेश जुन पाएको छ त्यसको जिम्मेवारी सम्हाल्न उहाँ आफू स्वयं प्रधानमन्त्री हुन नपाउने, नमिल्ने अवस्थामा कोही अर्को व्यक्तित्वलाई दिँदाखेरि अब सबभन्दा लोकप्रिय जनताप्रिय बालेनज्यूलाई अगाडि सारिएकै हो र उहाँकै नाममा चाहिँ अझै बहुमत प्रष्ट स्पष्ट 2/3 नजिकको बहुमत, लगभग 2/3 नै भन्दा पनि
भनेपछि बालेनको अनुहार हेरेर दुई तिहाई दिए जनताले मत, होइन त?
होइन। अब खालि बालेनको अनुहार मात्रै हेरेर भन्ने कुरा पनि भएन, रास्वपाकै अनुहार हेरेर हो। त्यसमा बालेनजी थपिँदा अझ त्यो प्लस पोइन्ट पनि हुन गयो।
प्लस पोइन्ट।
त्यसले गर्दाखेरि एकदमै 30, 40, 50 सिट हामीले सोचेको भन्दा पनि अझै बढी ल्याएकै हो। यसमा हामीले लुकाउनु पर्ने अथवा पाइँदैन।
अब ठ्याक्कै भनिदिनुहोस् है, तपाईँ जिरो चलाउनु पाइँदैन है। अब तपाईँ यति धेरै प्रशंसा गर्नुभएको छ, तपाईँ रोज्नुपर्छ है तिनजना एकजना। सुदन गुरुङ रोज्नुहुन्छ कि बालेन शाह, रवि लामिछाने, तिनजना एकजना कसलाई रोज्नुहुन्छ तपाईँ?
अब यस्तो यो तिनैजना हाम्रो अब हामी आफ्नै पार्टीमा स्पष्टै रोज्नु पर्दा म ल अब समय लिइनँ, म रवि लामिछानेलाई रोज्छु।
फेरि तिनजना नभन्नुहोस् है, एकजना मात्रै।
उहाँ जतिको स्पष्ट पाको र निडर प्रधानमन्त्री अथवा पार्टी सभापति, प्रधानमन्त्री पहिलेको गृहमन्त्री अहिलेको पार्टी सभापति अरू देशको।
किन किन? ए भनेपछि रवि लामिछाने भन्दा कमजोर सुदन गुरुङ र बालेन शाह देखियो होइन त?
अब तपाईँहरूको त खालि कोट्याइकन कमजोर, यो अलिकति गराउने प्रश्न नै त्यस्तै हुन्छ। त्यस्तो होइन कि तपाईँले तिनजनामा एउटालाई रोज्नु पऱ्यो भन्दा मैले रोजेको हो। लगभग मैले उहाँहरू सबैलाई बराबरै जस्तो उसमा राखेको छु। एकदमै देशभक्त, हाम्रो जनताभक्त, नेपाल प्रेमी, राष्ट्रप्रेमी। तर तिनजनामा रोज्नुपर्दा मैले रवि लामिछानेलाई रोजेको।
अब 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 अब
तिनैजना इक्वल हुन्।
इक्वल हो।
तपाईँले रास्वपाले के के काम गर्दै हुन्थ्यो भन्ने लागेको छ, ठ्याक्कै भनिदिनुहोस् अन्त्यमा।
रास्वपाले के गरिदियो होला? अहिलेसम्म रास्वपाले कमिटमेन्ट जुन छ, प्रतिबद्धता जनता सामु गरेका प्रतिबद्धताहरू छन् तीलाई पालै पालो गरेर अहिले भर्खर 4 महिना भएको छ, 6 महिनाभित्र गरिसक्नुपर्छ भन्ने छैन, एकै वर्षमा गरिसक्नुपर्छ भन्ने छैन। बिस्तारै एउटा दुईवटा गर्दै गर्दै 5 वर्षभित्रमा गरिदिँदा हो, गर्ने नै 5 वर्षभित्रमा भयो, 100 दिनभित्र गर्नुपर्ने भन्ने कुराहरू गरी कतिपय गर्यो, कतिपय गर्न सकिरहेको छ, 200 दिनमा गर्ला।
अन्त बिस्तारै कसो गति 5 वर्षभित्र सक्नु पर्यो होइन त? अब 20 वर्ष टिक्छ भन्थ्यो रास्वपा सरकार, अब यो चालले त 5 वर्ष त खै 5 महिना पनि नटिक्ने जस्तो छ।
होइन होइन, अब ठिक छ, ठिक छ।
हेर्नुहोस् त, राजीनामा मागेर हैरान छ।
यो त तपाईँले भन्नु त्यो विरोधीहरूले विपक्षीहरूले फैलाइएको भ्रम चाहिँ बिस्तारै चिरिँदै जान्छ।
अब
जब अब सरकारले राम्रो काम गर्छ, अब पत्याउने कुरा अवश्य पनि आउँछ, पत्याउँछ।
कहिले यो त राम्रो काम गर्नु ठ्याक्कै भनिदिनुहोस् त।
काम सुरु हुँदैछ त, अघि मैले भनिनँ, अब बन्द भएको कपडा उद्योगबाट कपडा उत्पादन सुरु भइसकेको छ हल्का रूपमा एक्सपेरिमेन्टको लागि व्यवहारमै भइसकेको छ।
शब्दमा मात्रै भएको, शब्दमा मात्रै भएको, व्यवहारमा भएन कि यहाँनिर।
त्यस्तै ठाउँ ठाउँमै अब औषधि कारखाना हाम्रो चाहिँ बन्द घाटामा गएको फाइदामा गइसकेको छ, डिटिसीको त्यस्तै छ, कृषि औजार उद्योगको त्यस्तै छ, सबै अब अगाडि बढ्न थालिसकेका छन्। अब देखिने देखिने बेला आइसकेको छ, एक वर्षभित्रमा यो राम्रा कामहरू देखिन थाल्नेछन् भन्नेमा म विश्वस्त छु। अब यति भन्दै आजलाई मैले यहाँबाट बिदा मागेँ।
हस्, धन्यवाद हजुरलाई।